यो चाहिँ हाम्रो होइन प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो र यहाँ स्वयं परमात्मा शिव बाबाले पढाउनुहुन्छ र परमात्मा शिव बाबा यो सृष्टिमा दिव्य अवतरण लिएर आज हामी मानवलाई नैतिकतावान, चरित्रवान, गुणवान बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो मनुष्य जीवनको लक्ष्य हो। हामी श्रेष्ठ कर्म गर्यौँ भने हामी मानव देवता समान बन्न सक्छौँ र बनाउनेवाला टिचर स्वयं परमात्मा शिव हुनुहुन्छ। त्यसैले हाम्रो दुईटा पिता हुनुहुन्छ। शरीरको पिता हरेकको अलग अलग छ भने आत्माको पिता परमात्मा सबैको एक हुनुहुन्छ र सर्वधर्मको पिता एकै परमात्मा शिव हुनुहुन्छ। आत्माहरू अनेक छन्, देव आत्मा अनेक छन्, धर्मात्मा अनेक छन्, परमात्मा एक शिव हुनुहुन्छ। यहाँ देखाएको छ परमपिता परमात्मा र उहाँको दिव्य कर्तव्य। परमात्मा शिव बाबा मानव कल्याणको लागि तीन देवता रच्नुहुन्छ। त्यसैले भगवान शिवलाई त्रिमूर्ति शिव, त्रिकालदर्शी, त्रिलोकीनाथ भनेर पनि भन्ने गरिन्छ। यहाँ देखाएको छ कि शिव र शङ्करमा अन्तर छ। शङ्कर भनेको रचना हो भने रचयिता परमात्मा शिव हुनुहुन्छ। उहाँ पुत्र हुनुहुन्छ भने उहाँ पिता हुनुहुन्छ। तसर्थ शिवरात्रि अर्थात् अज्ञानताको अन्धकारलाई अन्त गर्नको लागि परमात्मा यो सृष्टिमा दिव्य अवतरण भइसक्नु भएको छ। आज हामी स्वयंले स्वयंलाई चिनेका छैनौँ कि म को हुँ भनेर। आज हामी हरेक कार्य व्यवहार गर्दा दुईवटा शब्द युज गर्छौँ, म र मेरो। जब हाम्रो शरीरमा आत्मा छ भने चैतन्य छ, सुन्दर छ र आत्मा शरीरबाट निस्केर गयो भने एउटा मुर्दा कहलाइन्छ। र शरीर हाम्रो विनाशी हो भने आत्मा अविनाशी हो। आत्मा हाम्रो निधारको भ्रिकुटीमा बसेको हुन्छ। यो आँखाद्वारा देख्ने काम, मुखद्वारा बोल्ने काम, कानद्वारा सुन्ने काम, सम्पूर्ण कार्य यो कर्मेन्द्रहरूद्वारा गर्ने कार्य आत्माले गरेको हुन्छ। त्यसैले हामी आत्मा एक ज्योति स्वरूप हौँ। हामी हर एक मनुष्य आत्मा यो साकारी दुनियाँमा छौँ, कर्म क्षेत्रमा छौँ र साकारी दुनियाँभन्दा माथि चन्द्र, सूर्य, तारा, सितारा, त्यसभन्दा माथि सूक्ष्म लोक कहलाइन्छ। त्यसभन्दा माथि भनेको रातो प्रकाशकै प्रकाशको दुनियाँ छ। ब्रह्मलोक, परलोक, परमधाम भनेको यहाँ कहलाइन्छ। हामी हर एक मनुष्य आत्मा यो परमधामबाट यो साकारी दुनियाँमा यो शरीर रूपी वस्त्र धारण गरेर आज हामी पाठ बजाइरहेका छौँ र हाम्रो आफ्नो पाठ पुरा भइसकेपछि फेरि हामीलाई आफ्नो घर जानै पर्छ। त्यसैले भनिन्छ तेरा न मेरा दो दिनका डेरा। यहाँ देखाएको छ परमात्मा शिव एक ज्योति स्वरूप हुनुहुन्छ र मानवलाई कल्याण गर्नको लागि परमात्मा शिव बाबा यो सृष्टिमा दिव्य अवतरण भइसक्नु भएको छ। गीतामा पनि बताएको छ कि जति जतिखेर कलियुगको अन्त हुन्छ त्यतिखेर म आउँछु भनेर भगवानले गीतामा आज उच्चारण गर्नुभएको छ। तसर्थ परमात्मा शिव बाबा एक साधारण मनुष्यको तनमा दिव्य अवतरण लिएर एउटा श्रेष्ठ कार्य गरिरहनु भएको छ। अर्थात् कलियुग दुनियाँ परिवर्तन भएर परमात्माले फेरि सत्यको दुनियाँ स्थापना गरिरहनु भएको छ। यो गुप्त रूपमा परमात्माको कार्य चलिरहेको छ। यो सृष्टि चक्रको आयु भनेको जम्मा 5000 वर्ष हो। एक समय यो संसार स्वर्ग थियो जहाँ सत्ययुग र त्रेतायुगमा मानव नैतिकतावान चरित्रवान थिए र सत्ययुग र त्रेतायुगपछि द्वापर आयो। द्वापरमा हरेक एक धर्म पिता आएर आफ्ना आफ्ना धर्म स्थापना गर्नुभयो। तसर्थ कलियुग आयो। अब कलियुगको पनि के छ? अन्तिम छ। र कलियुगको अन्त भएर फेरि कुन युग आउँछ? सत्ययुग आउँछ। परमात्मा शिव बाबा यो कलियुगको अन्तिममा दिव्य अवतरण भएर हामी मानवलाई देवता बनाउँदै हुनुहुन्छ। देवता भनेको कुनै आकाश ढुङ्गा मुढाबाट होइन, मानव नै देवता बनी चरित्रले। परमात्मा पनि वर्तमान समयमा हामी मानवलाई नैतिकतावान, चरित्रवानबाट देवतुल्य बनाउँदै हुनुहुन्छ। यो कलयुगको अन्त र सत्यको स्थापना यो सङ्गम युगमा अहिले परमात्मा दिव्य अवतरण भएर हामी मानवलाई देवतुल्य बनाइरहनु भएको छ। सत्ययुग, त्रेता, द्वापर, कलयुग। कलयुगमा आइसकेपछि आज मानव अनेक प्रकारको दुःख, अशान्तिले, पापाचार, दुराचार, अत्याचारले आज मान्छे दुखी हुन्छन्। अब अति अति भएर यो कलयुगी दुनियाँको के छ भन्दाखेरि परिवर्तन हुँदैछ। सत्ययुग, त्रेता, द्वापर, कलयुग। तसर्थ परमात्मा यो सृष्टिमा दिव्य अवतरण भएर आज हामीलाई राजयोग सिकाइरहनु भएको छ। 84 जन्म लिँदा लिँदा आज हामीले कैयौँ विकर्म गर्दा गर्दा आज हाम्रो आत्मा पतित बनेको छ। अब यो पतित आत्मालाई पावन बनाउनको लागि परमात्मा भन्नुहुन्छ राजयोग। जति हामी भगवानको याद गर्छौँ र हामी आत्मा पावन पवित्र बनेर फेरि हामी आफ्नो घर जान्छौँ, परमधाम शान्तिधाम गएर फेरि आफ्नो पुरुषार्थ र कर्म अनुसारले फेरि हामी यसरी यसरी जन्म लिन्छौँ। आजको घर गृहस्थी, आजको परिवार हेर्दाखेरि अशान्तिमय परिवार छ। भौतिक चिजले आज मानव सम्पन्न भए पनि, बाहिरको चिजले सम्पन्न भए पनि भित्रको चिजले आज मान्छे दुखी छन्। अर्थात् मानवमा आध्यात्मिक शक्ति सकिएर गएको छ। त्यसैले भौतिकले सम्पन्न भए पनि आज मानवलाई दुःख, अशान्ति, काम, क्रोध, लोभ, मोह, अहंकार अनेक प्रकारले कुसंग, कुआचरण, कुकर्मले आज मानवलाई घेरिसकेको छ। र जब हामी आध्यात्मिक ज्ञानमा आउँछौँ भने हाम्रो जीवन यस्तो परिवारबाट परिवर्तन हुन्छ र हामी आफ्नो जीवनमा हरेक कार्य गर्दाखेरि पनि भगवानको याद गर्न सक्छौँ। भगवानले मलाई याद गर्नको लागि सेती लुगा लाएर हिँड्नुपर्छ, घर गृहस्थी छोड्नुपर्छ भन्नुभएको छैन। हामी घर गृहस्थीमै रहेर पनि भगवानको याद गर्न सक्छौँ र यस्तो दुःख शान्तिमय परिवार पनि सुखमय परिवारमा परिवर्तन गर्न सकिन्छ राजयोगको अभ्यासद्वारा। कलयुग अहिले बच्चा छैन, बचेको मात्र छ। किनकि हिजो अस्तिको समय कस्तो थियो र आजको समय कस्तो छ, यति हेरेर पनि आज हामी विचार गर्न सक्छौँ। पहिला मान्छे घरबाट बाहिर निस्किँदाखेरि बाघ भालुले खान्थे अरे भनेर डराउँथे, तर अहिले मान्छे घरबाट बिहान निस्केर गयो भने बेलुका फर्केर आउँछ कि आउँदैन भन्ने डर लाग्छ। किन भन्दाखेरि आज मानवको चरित्र के छ भन्दाखेरि दानव समान छ। मान्छे हेर्दा मानव छ तर भित्र चरित्र दानव छ। यो सृष्टि काम, क्रोध, लोभ, मोह, अहंकारले जलिरहेको छ। भोलि के हुन्छ भनेर ग्यारेन्टी दिन सक्दैन। वर्तमान समयमा आज यो सृष्टिलाई अक्सिजनको भरमा राखिएको छ, अर्थात् देश देशको सम्झौतामा राखिएको छ र साइन्सहरूले अनेक प्रकारका मिसालले संसारलाई ताकिरहेको छ। अर्कोतिर आज हामी मानव कुम्भकर्णको निन्द्रामा सुतिरहेका छौँ। परमात्माले आज जगाउँदै हुनुहुन्छ, तर आज हामी मानव के गर्छौँ? एक कानले सुन्छौँ र अर्को कानले निकालिदिन्छौँ। त्यसैले भनिन्छ कि कलकल भन्दाखेरि काल आउँछ अरे, पल पल भन्दाखेरि परलै आउँछ। समयले आज कसैलाई पनि पर्खिँदैन, बगेको खोला कहिले पनि फर्केर आउँदैन। तसर्थ हामीले श्रेष्ठ कर्म गर्ने समय भनेको यो वर्तमान समय हो।